र सम्पूर्ण व्यासमा आश्रित अतिथिगण र तपाईँ सहभागी सम्पूर्ण रम्भा गाउँपालिका भरिबाट पाल्नुहुने महानुभावहरूमा मेरो झोरले जदाउ चिमेपाउ र नमस्कार टक्राउन चाहन्छु। अब इलाकोको लेसमा भाषाको घैँटा कहाँ राख्नुहुन्छ त्यो मलाई थाहा छ, चुलो टाँगेर राख्नु भएको छ त्यो पनि थाहा छ।
स्वागत भन्न चाहन्छु र सँगसँगै
सञ्चालन गर्न सकिरहेका छैनौँ। पक्कै पनि आजका हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका जिम्मेवार महानुभावजीहरूले यो विषयमा ध्यान पुर्याउनु हुनेछ। स्वास्थ्य संस्थाको विषय अत्यन्तै जीर्ण रहेको छ। पर्यटन क्षेत्रको कुरा रह्यो, खेलकुद क्षेत्रको कुरा रह्यो, रम्बा दुईको फोक्सिङकोटमा रहेको एउटा सानौकी मावि मुस्किलले चाहिँ जीर्ण रूपमा भवन बने तापनि त्यो सम्पन्न हुन सकिरहेको अवस्था छैन। त्यसलाई पहिरोले निकै नै अप्ठ्यारो पारिरहेको अवस्था र त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गर्नको निमित्त र शिक्षकहरूलाई त्यहाँ निरन्तर गृह कार्य गराउनको निमित्त निकै नै अप्ठ्यारो परिरहेको अवस्थाले गर्दा यो क्षेत्रमा लाग्नुहुने सम्पूर्ण मानवादीहरू, राजनीतिक दल, जिम्मेवार व्यक्तिहरूले चाहिँ पक्कै पनि यसको लागि महत्त्वपूर्ण ध्यान पुर्याउनुहुनेछ भन्ने भनाइ नगरपालिकाभित्र पर्ने भएको हुँदाखेरि पक्कै पनि यसलाई विकासको निमित्त सम्पूर्ण क्षेत्रबाट छ भन्दै मेरो कुराहरू धेरै हुने आदरणीय प्रमुख अतिथिमा चाहिँ सफल पार्नको निमित्त व्यवस्थापनमा खटिनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई।
हेर्न आउनु नगर्नु नै नस्ती, हेर्न आउनु नगर्नु नै।
उपस्थित सम्पूर्ण अतिथिहरूलाई म
नेपाल सरकार पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय र रम्भा गाउँपालिकाको संयुक्त लगानीमा रम्भा गाउँपालिकाले 30% र उक्त मन्त्रालयले 70% खर्च बेहोर्ने गरी रु 1,33,82,690.66 पैसाको लागत अनुमान स्वीकृति गरेर हामीले ठेक्का आह्वान गरेका थियौँ भने उक्त आह्वान गरेको ठेक्कामा श्री कार्की ब्रदर्स कन्स्ट्रक्सन प्रणालीले सबभन्दा कम
84,997 रुपियाँ 54 पैसा चाहिँ उक्त फर्मलाई भुक्तानी गरेर करिब करिब फाइनल गर्ने चरणमा पुगिसकेका छौँ भने उक्त सङ्ग्रहालयको हालसम्मको भौतिक प्रगति 90% भएको देखिन्छ र हामीले चाहिँ कन्ट्र्याक्टरले।
विदेशी राष्ट्र हुस्की रम जम्मै अब मार्ता उषा।
के छ होमस्टे के हो, जनजाति सङ्ग्रहालय के हो र त्यहाँभित्र पुग्नलाई कति गन्तव्यको सिमाना कति छ, लाग्ने समय कति छ र बाटो कस्तो छ। यहीँबाट तपाईँहरू सबैले यसको उत्तर पाउनुहुनेछ। किनभने हामीले आन्तरिक पर्यटन अथवा बाह्य पर्यटन भित्राउने क्रममा त्यसभित्र के छ भन्ने विषय मुख्य रहन्छ। त्यसमा हामीसँग रम्भा गाउँपालिकामा पहिचानको रूपमा रहेको रम्भादेवी थानमा पर्यटनलाई छिराएर त्यसको सँगसँगै हामीले फोक्सिङकोट लगत्तै हुगीमा भएका केही विषयवस्तु र अन्य वडामा हुमिन लगायत पिपलडाँडामा भएका विषयहरूलाई हामीले देखाउन सक्ने वातावरण भनेको मुख्य आकर्षक बाटो हो। त्यो बाटोलाई कसले हेर्ने? नारायण यहीँ हुनुहुन्छ, अन्यथा नमान्नु होला। भएको बेलामा बोल्ने हो, आवश्यकता जे छ त्यो कुराहरू ओकल्न पर्छ, बोल्न पर्छ।
म दुखी छु। होमस्टे सञ्चालनसँगै यो हाम्रो जनजाति सङ्ग्रहालय सञ्चालनसँगै यो बाटोको स्तरोन्नतिमा पक्कै पनि फोक्सिङकोट 5वटा वडा मध्येमा सबैभन्दा विकट वडा हो। यो वडालाई हेर्ने दृष्टिकोण पक्कै पनि नारायण दाईको छुट्टै हुनेछ भन्ने कुरा।
नाम देवकुमारी सारू, म रम्बा गाउँपालिका 2 फोक्सिङकोट रानीबासमा बस्दछु। हाम्रो रानीबास सामुदायिक खाना पकाउने तालिम लिएको हो। तालिम लिँदा थुप्रै थियौँ, 18-20 घर जति थियौँ। हालसालै अब सञ्चालन तयारीको लागि 14 घर सुरु गर्दैछौँ।
14 घरमा होमस्टे।
एक व्यक्तिको 1000 भन्ने हामीले सुरु गर्न लाग्यौँ।
एक रातको घर
ढेँडो खानेले ढेँडो अनि गाउँमै उत्पादन भएको दालहरू, सागसब्जी त्यति। अनि मा भनेर राम्रो छ घुम्न आउनलाई, अनि हावापानी पनि एकदमै राम्रो छ।
मासु पर्दैन।
टाकुरामा छ, टाकुरामा आएपछि गाउँमा सम्म छ, सम्म ठाउँमा मगर मात्रै बस्ती छ। मगर बस्तीमा उत्पादन भएका चिजहरू यही नै मानिसहरू के घुम्न आउनेहरूलाई दिन भन्ने, यहीँकै उत्पादन दिन भनेर हामीले यो होमस्टे सुरु गर्न लागेको हो। यहाँबाट कालीगण्डकी देखिन्छ, स्याङ्जाको पुरै गाउँहरू देखिन्छ, अनि कालीगण्डकी बगेको देखिन्छ, अनि सगर हिउँ हिमालहरू पनि।
सामुदायिक होमस्टेको सचिव र मेरो नाम वीरबहादुर गुरुङ हो। अहिले म यहाँ यो रानीबास सामुदायिक होमस्टेको एउटा सचिवको रूपमा काम गरिरहेको छु। यसरी रानीबास सामुदायिक होमस्टेको सचिव भएर काम गर्दै गर्दा मैले यस रानीबासमा होमस्टेको अवधारणा किन आयो भन्दा यहाँ चाहिँ थुप्रै प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको एउटा प्राकृतिक सौन्दर्यको एउटा काखमा रहेको यो रानीबास गाउँ, यहाँबाट धेरै प्राकृतिक दृश्यहरू, हिमाल, हरियाली, वन जङ्गलहरू देखिने र चाहिँ यो धार्मिक, ऐतिहासिक र पुरातात्विक दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। यहाँ थुप्रै धार्मिक स्थलहरू पनि रहेका छन् र हामीले यहाँ नजिकै पाउन सक्छौँ। रानीबासमा चुट्की थान मन्दिर भन्ने एउटा मन्दिर छ, सिद्धथानको मन्दिर पनि छ र त्यहाँ नजिकै एउटा जनजाति सङ्ग्रहालय पनि रहेको छ। सङ्ग्रहालयमा विभिन्न खालका चाहिँ नि हाम्रा पुराना ऐतिहासिक चाहिँ वस्तुहरू, पुरातात्विक वस्तुहरू संरक्षण गरेर त्यहाँ र्याकमा सजाएर राखिएको छ र यसले पक्कै पनि भावी दिनमा यहाँको मठ मन्दिर, यहाँको चाहिँ यो सङ्ग्रहालयले पर्यटकहरू, देश आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यहाँसम्म तानेर ल्याउँछ भन्ने मलाई।
को उद्घाटन गर्ने काम गरिरहेका छौँ। यसै सिलसिलामा जनजाति सङ्ग्रहालय यो गाउँपालिका र सङ्घीय सरकारको पर्यटन मन्त्रालयको संयुक्त लगानीमा जनजाति सङ्ग्रहालय सम्पन्न भएको छ। यहाँ अब भर्खरै हामीले देख्न सकिरहेका छौँ यस क्षेत्रका आदिवासीहरूको जनजातिहरूको पुराना वस्तुहरू हामीले त्यहाँ चाहिँ सुरक्षित तरिकाले राख्ने काम गरिसकेका छौँ भने अर्को कुरो यो क्षेत्र एउटा पर्यटकहरू भित्र्याउनको निमित्त ज्यादै सम्भावना बोकेको क्षेत्र भएको कारणले यहाँ चाहिँ हामीले होमस्टे सञ्चालन गर्ने गरी आज समुद्घाटन गरेका छौँ। यहाँ पहिला पनि अनौपचारिक रूपमा गर्दै आउनुभएको थियो, तथापि आजबाट हामीले यसलाई औपचारिक रूप धारण गरेका छौँ। वास्तवमा होमस्टेको निमित्त तीनवटा कुरा चाहिँ अत्यावश्यक पर्छ, प्रकृति, संस्कृति र रैथाने बाली। यो तीनवटै कुराले यो क्षेत्र भरिपूर्ण भएको कारणले यसमा भोलिका दिनमा यहाँ फस्टाउँछ, राम्रो हुन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ र यहाँका बासिन्दाहरू अहिले असाध्यै उत्साहित हुनुभएको छ, खुसी हुनुभएको छ। यसर्थ पनि यहाँ राम्रो तरिकाले होमस्टे सफल हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। तसर्थ यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकार बन्धुहरू सबैप्रति गाउँपालिकाको।